दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले र सरकारको द्वन्द्वमा सांसदको कुर्सी भाँचियो। प्रतिनिधि सभाको बैठक सभामुखको विवेकसँग जोडिएको छ शान्ता चौधरी। ओली सरकारले खारेज गरेको 5000 भत्ता नयाँ सरकारले दिने। एमाले सांसद भन्छिन् सभामुखको टाउकोमा हान्न माइक तानेकी थिए। एमालेको नाराबाजीका बीच बजेट अध्यादेश प्रतिस्थापन विधेयक पेश। सरकारको प्याकेज गरिबलाई दशैंमा 10,000, बिमारीलाई मासिक 5,000। 14 अर्ब 74 करोडले घटेको संशोधित बजेटका यस्ता छन् प्राथमिकता। यस्तो पनि हो मर्यादित सांसद। संशोधन बिना एमसीसी पारित नगर्न वाइसिएलको चेतावनी। युवा संघ कार्यकर्ताहरूको प्रहरीसँग यसरी भयो झडप। स्रोत नै नभएका 1400 आयोजना खारेज, आर्थिक वृद्धिको लक्ष्य बढ्यो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले र सरकारको द्वन्द्वमा संसदको कुर्सी भाँचियो। प्रतिनिधि सभाको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्न खोज्दा सत्तापक्षीय सांसदहरू बस्दै आएको एउटा टेबल भाँचिएको छ। दोस्रो बैठकको प्रारम्भमै प्रमुख प्रतिपक्षी एमाले बेलैमा पुगेर नाराबाजी जारी राखेको थियो। नाराबाजीको बीच पनि सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पेश गर्न बोलाउनुभयो। सो समयमा मर्यादा पालकहरू छेकेर बसेका थिए। मन्त्री अर्कैपट्टिबाट दौडिएर रोस्टममा पुग्दा एमाले सांसद र मर्यादा पालकहरू बीच ठेलामठेल चल्यो। सो क्रममा सत्तापक्षको एउटा टेबल भाँचिएको छ। टेबल भाँचिएका कारण सत्तापक्षीय काङ्ग्रेसहरू अर्को लहरमा गएर बसेका थिए। यता प्रमुख प्रतिपक्षीको विरोधका बावजुद पनि अर्थमन्त्री शर्माद्वारा प्रस्तुत आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078 सहित तीनवटा अध्यादेश संसद बैठकमा पेश भई बहुमतबाट स्वीकृत भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रतिनिधि सभाको बैठक सभामुखको विवेकसँग जोडिएको छ शान्ता चौधरी। प्रतिनिधि सभाको नवौं अधिवेशनको दोस्रो बैठक पनि नेकपा एमाले अवरुद्ध गरेको छ। संसद बैठकलाई सुचारू गर्ने वा संसदलाई अनिर्णयको बन्दी बनाउने भन्ने विषय अब सभामुखको विवेकसँग जोडिएको एमाले बताउन थालेको छ। लगातार संसद अवरुद्ध गरिएको बारे एमाले सचेतक शान्ता चौधरीले भन्नुभयो, एमाले उठाएको विषय मूलत सभामुख सापकोटाको विवेकसँग जोडिएको छ। उहाँले अगाडि भन्नुभयो, संसद सञ्चालन गर्ने वा अवरुद्ध बनाउने भन्ने विषयको चाबी अब सभामुखको खल्तीमा रहेको छ। उहाँले सभामुखको पदीय हैसियत बचाउनुहुन्छ कि माओवादी कार्यकर्ताको भूमिका निभाउनुहुन्छ हेर्नु छ। एमाले सांसदहरूले आफ्नो पार्टी विभाजनमा सभामुखको हात रहेको आरोप लगाउँदै आएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत एमाले कारवाही गरेका 14 सांसदलाई बैठकमा सहभागी गराउन नपाइने उनीहरूको माग छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओली सरकारले खारेज गरेको 5000 भत्ता नयाँ सरकारले दिने। सरकारले क्यान्सर, मृगौला तथा मेरुदण्डको गम्भीर पक्षाघात भएका बिमारीलाई औषधि उपचार खर्च मासिक 5000 रुपैयाँ दिने भएको छ। हिजो प्रतिनिधि सभा बैठकमा बजेट सम्बन्धी प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले यस्तो घोषणा गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले यसअघि 2074 सालमा दिने निर्णय गरेको थियो, तर निर्वाचनपछि गठित केपी ओली नेतृत्वको सरकारले खारेज गरिदिएको थियो। त्यसैगरी सरकारले राजनीतिक आन्दोलनमा लागेर जीवन गुमाएका व्यक्तिका परिवारलाई पनि मासिक 3000 रुपैयाँ भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमाले सांसद भन्छिन् सभामुखको टाउकोमा हान्न माइक तानेकी थिए। नेकपा एमालेका सांसद रेखा झाले आफूले सभामुखको टाउकोमा माइकले हान्न खोजेको बताएकी छिन्। उनले हिजोको संसद बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै आफूले माइक ताने पनि हान्न नसकेको बताइन्। हामीले जे पाए त्यहीले टाउको फुटाउने स्वतन्त्रता थियो। पहिले गल्ती कसले गरेको? माइकले हान्थे, सभामुखलाई हान्थे, अर्थमन्त्रीलाई हान्थे, उनले भनिन्। सरकारले प्रतिपक्षी दलको विरोधबीच संसद चलाएको भन्दै आक्रोश पनि पोखिन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेको नाराबाजीका बीच बजेट अध्यादेश प्रतिस्थापन विधेयक पेश।
केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको बजेटलाई प्रतिस्थापन गर्न शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले संसदमा बजेट अध्यादेश प्रतिस्थापन विधेयक पेश गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले यसअघिको सरकारले ल्याएको 16 खर्ब 47 अर्बको बजेटलाई प्रतिस्थापन गर्दै आर्थिक राष्ट्र ऋण उठाउने र विनियोजन विधेयक पेश गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयक पेश गरेका हुन्। उनले आर्थिक वर्ष 2078-79 को अध्यादेश मार्फत आएको बजेटलाई परिमार्जन गरिएको बताएका छन्। नयाँ सरकारको प्राथमिकता बहुआयामिक गरिब न्यूनीकरण, आर्थिक पुनरुत्थान गरी उच्च आर्थिक वृद्धि गर्ने रहेको अर्थमन्त्री शर्माले बताएका छन्। बहुआयामिक गरिबी 17.4% रहेको र देशभरका गरिबीको अवस्था सघन रहेकाले गरिबी न्यूनीकरणको हालसम्मको प्रयासहरूको समीक्षासहित त्यस्तै व्यापार घाटा घटाउन 3 महिनाभित्र योजना तयार गर्ने उनले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सरकारको प्याकेज गरिबलाई दशैंमा 10,000, बिमारीलाई मासिक 5,000। शेरबहादुर देउवा नेतृत्वको सरकारले अति विपन्न गरिब परिवारलाई प्रति घर परिवार 10,000 रुपैयाँका दरले राहत दिने घोषणा गरेको छ। देशभरिका 5 लाख घर परिवारलाई यो रकम दशैंका बेलामा अर्थात् असोज महिनाभित्रै उपलब्ध गराउने सरकारले घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार अध्यादेशबाट आएको बजेटलाई परिमार्जन गर्दै संसदमा प्रस्तुत गरेको प्रतिस्थापन विधेयकमा कोरोना महामारीबाट आय आर्जन गुमाएका अति विपन्न परिवारलाई असोजभित्रै 10,000 रुपैयाँका दरले राहत बाँड्ने घोषणा गरेको हो। संसदमा प्रतिपक्षी एमालेको चर्को विरोधको सामना गर्दै अर्थमन्त्री शर्माले 19 पृष्ठ लामो 77 बुँदे प्रतिस्थापन विधेयक वाचन गरेका थिए। संसदमा मन्त्री शर्माले भने कोभिड-19 को प्रभावबाट रोजगारी र आय आर्जन गुमाएका अनौपचारिक एवं असंगठित क्षेत्रमा रहेका अति विपन्न गरिब 5 लाख परिवारलाई राहत स्वरूप एक पटकका लागि प्रति घर परिवार रु 10,000 का दरले निश्चित मापदण्डका आधारमा नगद अनुदान प्रदान गर्ने प्रबन्ध गरेको छु। यो अनुदान असोजभित्रै प्रदान गरिने आश्वासन दिँदै उनले भने, यस्तो अनुदान रकम स्थानीय तहको समन्वयमा 2078 असोज महिनाभित्र हस्तान्तरण गर्ने गरी आवश्यक तयारी गरेको छु। त्यसैगरी अर्थमन्त्री शर्माले मृगौला, क्यान्सर र मेरुदण्डका बिमारीहरूलाई सरकारले मासिक 5,000 रुपैयाँ उपचार खर्च दिने घोषणा गरेका छन्। शर्माले विधेयक पढ्दै भने, मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिमारीलाई औषधि उपचार खर्च बापत मासिक रु 5,000 का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु। यसैगरी राजनीतिक आन्दोलनमा लागेर जीवन गुमाएका व्यक्तिको परिवारका लागि सरकारले मासिक 3,000 रुपैयाँ दिने व्यवस्था गरेको पनि अर्थमन्त्री शर्माले सुनाएका छन्। यसैबीच सरकारले काठमाडौँ उपत्यकाको 10 ठाउँमा सस्तोमा भात खान पाइने व्यवस्था समेत गर्ने भएको छ। अर्थमन्त्रीद्वारा प्रस्तुत विधेयकमा भनिएको छ, सहरी विपन्न नागरिकहरूका लागि सामाजिक संस्थाको सहकार्यमा काठमाडौँमा उपत्यकाको कम्तीमा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिनेछ। सरकारले केही नाराहरू पनि अघि सारेको छ, जस्तै 12 कक्षाका विद्यार्थीका लागि पढ्दै कमाउँदै कार्यक्रम घोषणा गरिएको छ भने महिलाहरूका लागि महिला पहिला कार्यक्रम ल्याइने अर्थमन्त्री शर्माले बताएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 14 अर्ब 74 करोडले घटेको संशोधित बजेटका यस्ता छन् प्राथमिकता। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारले आर्थिक विधेयक 2078 मार्फत चालु आर्थिक वर्ष 2078-79 को परिमार्जित बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसद मार्फत चालु आर्थिक वर्षका लागि कुल 16 खर्ब 32 अर्ब 83 करोडको बजेट ल्याएका हुन्, जुन केपी ओली सरकारले ल्याएको अघिल्लो अध्यादेश बजेटभन्दा 14 अर्ब 74 करोडले कमी हो। ओली नेतृत्व सरकारले अध्यादेश मार्फत कुल 16 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो। 16 खर्ब 32 अर्ब 83 करोड मध्ये चालु खर्चतर्फ कुल 6 खर्ब 77 अर्ब 99 करोड, पुँजीगत खर्चतर्फ 3 खर्ब 78 अर्ब 10 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब 44 करोड र अन्तर प्रदेश वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड विनियोजन गरेको सरकारले जनाएको छ। विशेषतः अघिल्लो सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गर्दै बजेट ल्याएको सरकारले केही लोकप्रिय कार्यक्रम समेत ल्याएको छ।
यस्ता छन् शेरबहादुर देउवा सरकारले ल्याएको प्रतिस्थापन बजेटका मुख्य मुख्य हाइलाइट्स। 1 नम्बर, चालु खर्चतर्फ बैठक भत्ता, इन्धन, मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम खर्च, अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च लगायतका विविध खर्च शीर्षकमा न्यूनतम 10% दरले कटौती। 2 नम्बर, मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षाघातका बिमारीलाई औषधि उपचार खर्च बापत मासिक रु 5000 का दरले उपलब्ध गराउने। 3 नम्बर, राजनीतिक परिवारको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि जीवन वृत्ति बापत मासिक रु 3000 प्रदान गर्ने। 4 नम्बर, कोभिड-19 ले प्रभावित भएर रोजगार गुमाएका 5 लाख परिवारलाई प्रति परिवार रु 10,000 का दरले रकम उपलब्ध गराउने। 6 नम्बर, राहत पुनरुत्थान तथा उत्थानका कार्यक्रमलाई निरन्तरता दिने। 7 नम्बर, कृषि बीमा प्रिमियममा अनुदान 50%बाट 80% पुर्याउने। 8 नम्बर, सरकारी संस्था मार्फत न्यूनतम 50% हिस्सा कर्जा कृषिमा लगानी गर्नुपर्ने व्यवस्था। 9 नम्बर, बेरोजगार युवाहरूलाई लक्षित गरी तालिम तथा रोजगारीका लागि 10 करोडसम्मको लागतको योजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी गराइने। 9 नम्बर, लघु साना तथा मझौला उद्योग, व्यावसायिक कृषि, युवा उद्यम लगायत महिला तथा वैदेशिक रोजगारबाट फर्किएकालाई व्यवसायमूलक सहुलियत कर्जाका लागि प्रत्येक पालिकामा कम्तीमा 500 बेरोजगार युवाहरूलाई कर्जाको व्यवस्था गर्ने। 10 नम्बर, राष्ट्रिय महत्वका जलविद्युत योजना, अन्तर्राष्ट्रिय विमानस्थल, भूमिगत मार्ग तथा सडक मार्ग, रेल मार्ग जस्ता पूर्वाधार विकास आयोजना, सिमेन्ट उद्योग, स्टिल उद्योग लगायत कृषिमा आधारित उद्योगहरूले 50% भन्दा बढी स्वदेशी कच्चा पदार्थ प्रयोग गरेमा त्यस्ता उद्योगहरूलाई विशेष प्रोत्साहनको व्यवस्था गर्ने। 10, वैदेशिक व्यापार सन्तुलनका लागि 3 महिनाभित्र योजना बनाइने। 11, कोभिड-19 विरुद्ध खोपको सुनिश्चितताका लागि स्रोतको व्यवस्थापन गरिने। 12, सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गरिने। 13, आयात र विप्रेषणमा आधारित अर्थतन्त्रलाई उत्पादनमुखी बनाइने। 14, उद्योग उत्पादनलाई सहजीकरण गर्दै निर्यातमा जोड दिने। 15, निजी क्षेत्र मैत्री कानून बनाई सहजीकरण गरिने। 16, आर्थिक प्राविधिक दृष्टिकोणबाट 1400 सडक योजनालाई आवश्यकता हेरी खारेज गर्ने र स्थानीय तहमा हस्तान्तरण गरिने। 17, 200 मेगावाट भन्दा माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाका लागि छुट सुविधा र सहुलियत दिइने। 18, 200 मेगावाट भन्दा माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाका लागि छुट सुविधा र सहुलियत दिइने। 19, सहरी विपन्न वर्गका लागि काठमाडौँमा 10 स्थानमा खानाको व्यवस्था गरिने। 20, बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजना 2078 चैत्र मसान्तभित्र आवश्यक मर्मत तथा पुनर्स्थापन गरी नियमित खानेपानी आपूर्ति गराउने। 21, आवासविहीन कर्णाली तथा प्रदेशका दलितहरूका लागि आवश्यक आवासको व्यवस्था गरिने। 22, भौगोलिक जोखिम हेरी विकास निर्माण तथा आवास निर्माण गरिने। 23, धितोपत्र बजार वित्तीय क्षेत्रमा आवश्यक सुधार गरी व्यवस्था गर्ने। 24, निरन्तर घाटामा गएका सार्वजनिक संस्थाहरूलाई सुधार गरी व्यवस्थित गरिने। 25, चालु तथा सार्वजनिक खर्चलाई व्यवस्थित गरिने। 26, सार्वजनिक ऋण 37 अर्ब ऋण घटाइएको। 27, अनलाइन मिडियालाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराइने। 28, शिक्षकहरूको स्वास्थ्य उपचारको लागि छुट्टै अस्पताल निर्माण गर्न अध्ययन गरिने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, यस्तो पनि हुन्छ मर्यादित संसद। प्रतिनिधि सभामा अघिल्लो बैठकबाटै अवरोध गर्दै आएको एमाले शुक्रबार झन बढी आक्रोश व्यक्त गर्यो। एमाले सांसदहरूले चर्को नाराबाजी गरे। यही बीचमा सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिस्थापन विधेयक पेश गर्न अनुमति दिए। त्यसक्रममा एमाले सांसदहरूको आक्रोशको मात्रा झन्झन चुलिँदै गयो। केही सांसदहरू रोस्टममा चढ्न खोजे। मर्यादा पालकसँग घम्साघम्सी चल्यो। एमाले सांसद खेमकुमारी झाले गृहमन्त्री बालकृष्ण खाँडको टेबलको माइक झिकेर रोस्टमतर्फ हान्ने कोसिस गरिन्। मर्यादित संसदभित्र यस्तो सम्मको दृश्यहरू देख्न पाइयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संशोधन बिना एमसीसी पारित नगर्न वाइसिएलको चेतावनी। सत्तारूढ साझेदार नेकपा माओवादी केन्द्रमा आबद्ध युवा संगठन वाइसिएल नेपालले यथास्थितिमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार नगर्न सरकारलाई सचेत गराएको छ। सुमन देवकोटा नेतृत्वको वाइसिएल नेपाल केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालको संविधानसँग बाजिएका बुँदाहरू नसचिएसम्म सो सम्झौता पारित नगर्न सरकार र संघीय संसदलाई सचेत गराएको हो।
वैशाल नेपालका संयोजक देवकोटाले नेपालको स्वाधीनता, सार्वभौमिकता र संविधानलाई बन्धक राख्ने कुनै पनि खालका अन्तर्राष्ट्रिय सहयोग अनुदानहरू स्वीकार गर्न नसकिने बताएका छन्। उनले भने, एमसीसी लगायतका कुनै पनि सहयोग अनुदानहरू देशको स्वाधीनता, सार्वभौमिकता र संविधानलाई बन्धक राखी स्वीकार गर्न सकिँदैन। नेपालको संविधानसँग बाजिएका एमसीसीका बुँदाहरू नसच्याई पारित नगर्न यो राष्ट्रिय भेला सरकारलाई चुनौती दिन्छ। गत भदौ 12 गतेदेखि 15 गतेसम्म काठमाडौँमा सम्पन्न राष्ट्रिय भेलाले गरेको निर्णयहरू सार्वजनिक गर्दै वैशाल नेपालले भारतसँग भएको सबै सीमा समस्या तत्काल समाधान गर्न पनि सरकारसँग माग गरेको छ। त्यसैगरी युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्न उमेर पुगेका युवा तथा विद्यार्थीहरूका लागि कोभिड विरुद्धको खोपको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएको संयोजक देवकोटाले बताएका छन्। वैशालले कोभिडसँग सम्बन्धित स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएकाहरूको छानबिन गरी दोषीमाथि कारवाही गर्न ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, युवा संघ कार्यकर्ताहरूको प्रहरीसँग यसरी भयो झडप। संसद बैठक सकिने बित्तिकै सरकार विरुद्ध नयाँ बानेश्वरमा प्रदर्शन गरिरहेका युवा संघका कार्यकर्ताहरूसँग प्रहरीको दोहोरो झडप भएको छ। दुई पक्षीय झडपका कारण नयाँ बानेश्वर क्षेत्र साँझ पख तनावग्रस्त बनेको थियो। केही बेरको झडपपछि प्रहरीले प्रदर्शनकारीलाई रोक्दै भिड नियन्त्रणमा लिएको थियो। युवा संघ नेपालले सरकारको विरोधमा दैनिक जसो प्रदर्शन गरिरहेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, स्रोत नै नभएका 1400 आयोजना खारेज, आर्थिक वृद्धिको लक्ष्य बढ्यो। अघिल्लो सरकारले अघि बढाएका 1400 सडक आयोजना खारेजीमा परेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट अध्ययन र पूर्व तयारी नभएका आयोजना अगाडि बढाएको थियो। कतिपय आयोजनामा स्रोतको सुनिश्चितता थिएन भने कतिपयको विस्तृत परियोजना प्रतिवेदन र अन्य प्राविधिक अध्ययन नै भएका थिएनन्। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार प्रतिनिधि सभामा पेश गरेको चालु वर्षको बजेटमा प्रतिस्थापन विधेयक पेश गर्दै आर्थिक प्राविधिक दृष्टिकोणबाट अध्ययन र पूर्व तयारी नभएका प्रदेश तथा स्थानीय तहबाट कार्यान्वयन गर्न सकिने योजना कटौती गरेका हुन्। तत्कालीन सरकारले संघीय संसदको बैठक बोलाउन 4 दिन मात्रै बाँकी रहँदा प्रतिनिधि सभा विघटनको सिफारिस गर्दै निर्वाचनको घोषणा गरेको थियो। सो लगत्तै जेठ 14 गते अध्यादेश मार्फत चालु आर्थिक वर्षको बजेट पेश गरेको थियो। प्रतिस्थापन विधेयकमा भनिएको छ, समृद्ध नेपाल निर्माणको आधारका रूपमा रहेका सडक निर्माणलाई योजनाबद्ध रूपमा कार्यान्वयन गर्न सडक सञ्जालको नक्साङ्कन तयार गरी संघ, प्रदेश र स्थानीय तहको प्रष्ट क्षेत्राधिकार तोकी सडक निर्माण गर्ने नीति लिइनेछ। यसैगरी 2082 चैतसम्म वित्तीय व्यवस्थापन सम्पन्न हुने 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्षसम्म पुरै र त्यसपछि 6 वर्षसम्म 50% आयकर छुट दिने व्यवस्था प्रतिस्थापन विधेयकमा गरिएको छ। यसबाट नेपालको ऊर्जा क्षेत्रको विकासका लागि थप मार्ग प्रशस्त गर्नेछ। ऊर्जा उद्यमीले सरकारसँग पटक पटक यस्ता माग राख्दै आएका थिए। प्रतिस्थापन विधेयक अनुसार जलविद्युत आयोजनालाई आवश्यक पर्ने निर्माण उपकरण, प्लान्ट, मेसिनरी, औजार एवं त्यसको पाटपूर्जा, पेनस्टक तथा स्टिल सिट पैठारीमा लाग्ने महसुल घटाई 1% मात्रै लाग्ने व्यवस्था मिलाएको छ। सरकारले अघिल्लो सरकारले व्यापार घाटा कम गर्ने भन्दै अगाडि बढाएको ढुङ्गा गिटी निकासी गर्ने योजनालाई स्थगन गरिदिएको छ। प्रतिस्थापन विधेयक अनुसार बजेटको आकार सामान्य रूपमा घटेको छ। प्रतिनिधि सभामा शुक्रबार पेश भएको विधेयक अनुसार चालु आर्थिक वर्षको बजेट 16 खर्ब 32 अर्ब 83 करोड बराबरको रहेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश मार्फत 16 खर्ब 47 अर्बको बजेट ल्याएका थिए। प्रतिस्थापन विधेयकका तीन प्रमुख विशेषता छन्। त्यसमा विद्यमान बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने र संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नेछन्। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। कुल 16 खर्ब 32 अर्बको बजेटमा चालुतर्फ 6 खर्ब 77 अर्ब विनियोजन गरिएको छ। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 78 अर्ब, वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 89 अर्ब छ। सरकारले राजस्वबाट 10 खर्ब 50 अर्ब, वैदेशिक अनुदानबाट 59 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 83 अर्ब र आन्तरिक ऋण 2 खर्ब 39 अर्ब उठाउने लक्ष्य राखिएको छ।
पूर्व अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत प्रस्तुत गरेको बजेटमा 6.5%को आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। प्रतिस्थापन विधेयक पेश गरेपछि संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग अर्थमन्त्री शर्माले 7%को आर्थिक वृद्धिको लक्ष्य हासिल हुने बताए। कोरोनाको असर क्रमशः कम हुँदै गएको तथा आर्थिक क्रियाकलाप चलायमान भएकाले आर्थिक वृद्धिको लक्ष्य पूरा हुने उनको भनाइ थियो।